अभिवादनको साथमा यो खदा स्वीकार गरिदिने आग्रह गर्छौँ र हामी समक्ष स्वदेशी दिलीप गिरीज्यूलाई पनि यो हाम्रो न्यानो अभिवादन स्वीकार गरिदिने आग्रह गर्छौँ। समक्ष हामी यो छुट्न गएछ र मिडियाकर्मीको रूपमा दार्जिलिङ लाइभ न्युजबाट पाल्नुहुने हाम्रा लाभर गोपाल लाभरज्यूलाई दिएका छन्। सन् 1977मा तत्कालीन।
म को हुँ? म को हुँ थाहा छ तिमीहरूलाई? के तिमीहरूले मलाई चिनेका छौ? अहो, तिमीहरूले आफैले आफैलाई चिन्न सकेको छैनौ, मलाई कसरी चिन्न सक्छौ है? अब समय आएको छ आफैलाई चिन्ने, खोज्ने। खोज तिमी आफैलाई यो आधुनिक युगको ठुलो भुवरीमा, नत्र हराइजाला, बिलाइजाला तिम्रो अस्तित्व, मेरो अस्तित्व। म को हुँ भनी, मेरो अस्तित्व के हो भनी, मेरो पहिचान के हो भनी, म को हुँ थाहा छ तिमीहरूलाई? म तिम्रो पहिचान, म तिम्रो अस्तित्व। अब भन, याद आयो कि आएन? अहो, मैले त भुलेछु, तिमी त अरूको संस्कार संस्कृति पो अपनाएको छौ, मलाई बिर्सिएर त होला होइन? मलाई बिर्सिएर त होला नि होइन? तिमीले आफ्नो दौरा सुरुवाल फरिया चोलीको महत्त्व बिर्सिएर त होला नाना थरीका पोसाक लगाएको। म त यसरी नै हराइरहेछु, मेरो अस्तित्व यसरी नै बिलाइरहेछ। म हराए, मेरो अस्तित्व बिलाए भने याद राख, याद राख, तिम्रो अस्तित्व बिलाइजानेछ। मेरो नानीलाई नेपाली भाषा पढ्न र लेख्न आउँदैन भन्ने आमाहरू, आफ्नो काममा सधैँ व्यस्त रहने बुवाहरू, एकै दिन भए पनि सिकाइदेऊ, जनाइदेऊ आफ्नो नानीहरूलाई हाम्रो पहिचान र अस्तित्व के हो भनी। बुझाइदेऊ आफ्नो मातृभाषाको महत्त्व, आफ्नो वेशभूषाको महत्त्व। सिकाइदेऊ ए आमा, आफ्नो नानीहरूलाई नेपाली भाषा लेख्न र पढ्न सिकाइदेऊ, आफ्नो संस्कार संस्कृति। अब समय आएको छ आफ्नो भाषा अनि संस्कृतिको महत्त्व बुझ्ने अनि जोगाइराख्ने, नत्र फेरि बिलाइजाला, हराइजाला तिम्रो र मेरो पहिचान। याद राख आधुनिक युगको आमा बुवाहरू। हो, अब त चिन्यौ होला नि म को हुँ भनी। म तिम्रो पहिचान, म तिम्रो संस्कृति, म तिम्रो अस्तित्व, म तिम्रो भाषा, हाम्रो म नेपाली भाषा। धन्यवाद।
लागिरहेछु। यसमा कहीँ भुल त्रुटि हुन गए अवगै क्षमा। नदेऊ मलाई तिमीले सहानुभूतिका कोसेलीहरू, नदेऊ मलाई तिमीले सहानुभूतिका कोसेलीहरू, नदेऊ मलाई तिमीले लालचका थैलाहरू। जसले मेरो स्वाभिमानलाई ठेस पुग्ने काम सधैँ गरिरहन्छ। दिन्छौ भने देऊ तिमीले मलाई, दिन्छौ भने देऊ तिमीले मलाई, मेरै घर आँगनमा खुल्ला रूपमा खुसीले नाच्न देऊ। युगौँदेखि गुम्सिएर बसेका मेरा यी सासलाई फेर्न देऊ खुसीसित। युगौँदेखि गुम्सिएर बसेका मेरा यी सासलाई फेर्न देऊ खुसीसित। दिन्छौ भने तिमीले मलाई मेरै चारकुने आँगनमा खुसीले रम्न देऊ, बुझ्यौ? नत्र भने मेरो स्वाभिमानलाई, नत्र भने मेरो स्वाभिमानलाई ठेस पुग्ने काम नगर तिमीले, किनकि म अन्धा बहिरा लोडा लङ्गडा बनी स्वाभिमानले जिउन सक्छु, तर म तिरस्कृत भई जिउन सक्दिनँ। जिउँछु खाली पेट यहाँ म बरु, जिउँछु खाली पेट यहाँ म बरु, तर तिरस्कारभरि जीवन म जिउने छैन कहिले, तर तिरस्कारभरि जीवन म जिउने छैन कहिले। तिमीले देऊ या नदेऊ मेरो अधिकार, तिमीले देऊ या नदेऊ मेरो अधिकार, फरक पर्दैन मलाई, फरक पर्दैन मलाई। तर एक दिन म क्रान्तिको ज्वाला फुटाए, तर एक दिन म क्रान्तिको ज्वाला फुटाए अवश्य खोज्नेछु मेरो अधिकार। बुझ्यौ तिमीले? धन्यवाद।
ऐतिहासिक र गौरवमय साबित भएको जुन दिन भारतको संसदले भारतीय संविधानको आठौं अनुसूचीमा नेपाली भाषालाई मान्यता प्रदान गर्यो, उक्त संवैधानिक मान्यताको निम्ति हामीले करिब 36 वर्षको लामो आन्दोलन गर्नु पर्यो। देहरादुनको आनन्द सिंह थापादेखि भाषा सङ्ग्रामीदेखि अन्तमा सांसद दिलकुमारी भण्डारीको यात्रामा यो भाषा आन्दोलनले एउटा सङ्घर्ष प्रसिद्ध भाषाको एउटा छुट्टै मान्यता पाउन सकेको यो ऐतिहासिक क्षणमा यहाँहरू समक्ष आजको कार्यक्रम समक्ष गरिँदै गइदिने आग्रह गर्छौँ र हाम्रा भोलिन्टियर उहाँलाई आफ्नो स्थान ग्रहण गरिसकेका छौँ। उसरी नै हामी समक्ष विशिष्ट अतिथिकै लहरमा पाल्नुहुने हाम्रा अति आदरणीय दाई, जसले आजको यस श्रुति लेखन प्रतियोगितामा पुरस्कारको व्यवस्थापन गरिदिनु भयो, तसर्थ हामी उहाँ तीनपल्ट ओमकार गरे प्रसाद र ओम शान्ति ओम शान्तिमा हामी यसलाई सिद्ध्याउनेछौँ। तसर्थ हामी अब उनै भाषा सङ्ग्रामीहरूको चिर स्मरणमा 2 मिनटको मौन धारण आरम्भ गर्नेछौँ। शान्ति शान्ति शान्ति। धन्यवाद। आशीर्वाद स्वरूप 33औं भाषा मान्यता दिवसको अवसरमा आदरणीय आख्यानकार एसबी प्रधानको धर्मपत्नी स्वर्गीय पूर्ण प्रधानको र हाम्रा पुरस्कारको व्यवस्थापन गरिदिने एसबी प्रधानको बाहुलीबाट आशीर्वाद स्वरूप यी नानीहरू जोरदार सहायता चाहियो। यी विद्यार्थी नानीलाई हामी आशीर्वाद स्वरूप यी पुरस्कार हामी हस्तान्तरण गर्न गइरहेका छौँ। तसर्थ र उषा राई थुलुङलाई धेरै धेरै धन्यवाद टक्राउँदै आशीर्वाद स्वरूप यो उपयोगी पुस्तक हामी हस्तान्तरण र धेरै धेरै धन्यवाद। र हामी आउँदो दिनमा पनि यस्तो प्रतियोगितामा अवश्य अंशग्रहण गरेर भाषा लेखनप्रति धेरै अभ्यास गर्ने आशीर्वाद।
पूर्ण गरेका छैनौँ।
सर्वप्रथम म सम्पूर्णमा नमस्कार टाँस्न चाहन्छु र विशेष आज यस रङ्गली चियाबारीको यो रकभेल इलाकामा जुन एउटा भाषा मान्यता दिवसको जुन कार्यक्रम भयो र यो कार्यक्रम चाहिँ यहाँका युवा भाइहरूद्वारा जसमा चाहिँ आज रंगली कला मञ्च एउटा संस्था गठन पनि गरिएको अनि यसलाई सार्वजनिक पनि गरिएको एउटा सुखद दिन भनौँ।
अब आज जुन वक्तव्य सुन्न पाइयो, आज जुन भाषण सुनियो, 33 वर्ष पछाडि जुन वार्ताहरू सुन्न पाइयो, कमसेकम 25देखि 35% वार्ता सुन्नुभयो। अझै हामी समक्ष 35-65% वार्ताहरू रहेको छ। र आजकल हामीलाई यस्तो अवस्था भइसकेको छ, हामी भानु जयन्ती मनाउँछौँ, भाषा दिवस मनाउँछौँ, कुनै पर्व मनाउँछौँ, कुनै भाषाको माल्यार्पण गर्छौँ, अनि सम्वर्धना गर्छौँ, अनि चिया चमेरा लिन्छु, अनि घर जान्छु।
र यसमा विशेष गरी चाहिँ भाषा मान्यता दिवसलाई नै प्राधान्य दिएको रहेछ। र यस कार्यक्रममा चाहिँ विशेष गरी विद्यार्थी नानीहरूलाई विशेष 9 र 10औं श्रेणीका विद्यार्थीहरूलाई श्रुति लेखन प्रतियोगिता अनि त्यसको साथसाथै यहाँनिर दुईजना चित्रकारहरूको चित्र प्रदर्शनी पनि राखिएको रहेछ। र यो जुन रंगली कला प्रेमी मञ्चले जुन यो एउटा आयोजना गर्यो, यो अति नै ऐतिहासिक भनौँ अनि यो सराहनीय पनि रहेको छ।
भोलिदेखि हामी त्यो के भन्छ टाइगर ताला भन्छ नि, अनि नयाँ फेरि हामी
र यो जुन कार्यक्रममा विशेष मलाई अतिथिको जुन एउटा भूमिका दिनुभएकोले गर्दा म अति नै गौरवान्वित पनि छु।
टिप्छौँ। अब आउँदो वर्ष फेरि भाषा दिवसको दिन हामी फेरि ताली गर्छौँ। र मेरो भन्नुको तात्पर्य के हो भनेदेखि अबदेखि, भोलिदेखि, आजदेखि हामी यस्तो तत्पर हुनुपर्छ, यस्तो जिम्मेवारी निभाउनुपर्छ कि यो एउटा सिस्टममा मात्रै होइन, यसलाई हामीले कार्य रूपमा परिणत गर्न सक्नुपर्छ।
अनि मैले यस्तो एउटा महसुस पनि गरेँ, आज यहाँका जुन रंगली कला प्रेमी मञ्चका पदाधिकारी अनि यहाँका सदस्यहरूबाट मलाई यस गरिमामय एउटा स्थान दिएकोमा म उहाँहरूप्रति आभारी पनि छु।
यो भाषा दिवस मनाउनु कतिको महत्त्व राख्छ हाम्रो जुन अब नेपाली भाषा सम्प्रदायमा?
अनि यहाँ गल्ती कसको छ, मेरो छ कि तपाईँको छ कि लेखकको छ कि पाठकको छ कि अनि प्रशासनको छ कि कसको छ कि के कारण छ, यो कुरोलाई जबसम्म हामीले प्रश्न गरेर हाम्रो भाषा सन्ततिको नामको निम्ति अगाडि निस्कन सक्दैनौँ, सडकमा उत्रन सक्दैनौँ भनेदेखि यो सिस्टममा अप्ठ्यारो भएर जान्छ।
हजुर, अब यो भाषा विषय भन्नुपर्दा यो एउटा गहन विषय हो र हामी भाषा विषयमा चाहिँ हामी भाषा हाम्रो प्राण हो भन्छौँ। र हामीले आज यो जुन एउटा अवस्थामा आएका छौँ र अहिले भाषामाथि विशेष अहिलेका नानीहरूमा अभिरुचि अनि यस भाषाप्रति उहाँहरूको जुन प्रकारको एउटा भूमिका रहनुपर्ने थियो त्यो छैन, देखिएको छैन र यो एउटा चिन्ताजनक कुरो पनि छ।
र अब यो कुरोलाई छोडिदिउँ। मैले यति बेसी बेसी कुरा भने र अब कविता भनिहाल्यो। सानो सिकारमा बाघ बोक्नु पर्छ रे भन्छ, अनि कविता
र अब यो एउटा भाषा मान्यताको निम्ति 36 वर्षको एउटा जुन एउटा यति महत्त्वपूर्ण सङ्घर्ष थियो, जुन भाषा प्रेमीहरूले जुन एउटा सङ्घर्ष चलाएर जुन मान्यता प्राप्त गरे र आज त्यो मान्यता प्राप्त भएको जुन एउटा भाषालाई हामीले माल पाएर चाल नपाएको जस्तो भइरहेको छ।
भन्न मन लाग्छ। यो कविताको एउटा छुट्टै के भन्छ स्थान छ, मूल्य छ। र म यहाँनिर मैले गोजीमा हालेर बोकेर ल्याएको थिएँ, मसित
र हामीले यसलाई चाहिँ अझ बृहत रूपमा अझै यस भाषालाई चाहिँ हामीले अझै विश्वमा चिनाउनु पर्ने हो अनि चिनाउन सक्नुपर्ने जुन एउटा भूमिका छ।
भर्खरै मात्रको मौनताको उभयता गर्दाखेरि मेरो मौनतासम्मको
तर हामी जाति नै यसप्रति हीनताबोध अनि निराशित भएको अवस्था छ र यो अवस्था एउटा चिन्ताजनक अवस्था पनि हामी मान्न सक्छौँ।
त्यो थियो। तर मैले आज के विचार गरेँ भनेदेखि एउटा सन्देश भाषा दिवसको विषयमा अनि शिक्षाका छात्रको सन्देश दिनुपर्ने मैले सोचेँ।
र हुन त एकातिर राष्ट्रिय स्तरमा अनि राज्य स्तरमा यस भाषालाई विशेष भानु पुरस्कार जस्तो अनि नेपाली साहित्यमा अकादमी पुरस्कार जस्तो राष्ट्रिय पुरस्कारहरू राखिएको छ र त्यस्ता पुरस्कारहरू राखिए तापनि र पनि हाम्रा विशेष भाषाप्रेमी यस नेपाली भाषाको जति पनि बोल्ने हामी जनसाधारण छौँ यसप्रति त्यति जागृत नभएको जस्तो लाग्छ।
र आजभन्दा एक वर्ष होइन, 18 अक्टोबर 2011 दिन हिमालय दर्पणमा दार्जिलिङबाट चारजना कविहरू, तीनजना कविहरूको दोस्रो त्यो कविता।
Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।